सनम भाइको माया कस्तो माया हो।
प्लिज मेरो दिदीलाई चाहिँ केही पनि नभनिदिनु।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जजलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू आजको टपिक छ सनम भाइ र सुनिता बहिनीको बारेमा। अब जाउँ भिडियोतिर। साथीहरू सनम र समीर भाइको कथा पहिले तपाईहरुले देख्दै आउनुभएको थियो होला, तर अहिले सनम भाइको साह्रै नै चित्त दुखेछ। आम जनताले चाहिँ सुनिता बहिनीलाई नराम्रो नराम्रो गाली गरिदिएको कारणले गर्दाखेरि मेरो सुनिता दिदीलाई यसरी नराम्रो कमेन्ट नगरिदिनु होला भनेर भाइले एकदमै गुनासो गरेर आम पब्लिकलाई भन्नुभएको छ। बिचरा यी साना भाइको मन कति ठुलो रहेछ, आफ्नो दिदीलाई गाली गर्दाखेरि भित्रैदेखि रुँदै आँखाबाट आँसु झार्दै आफ्नो दिदीलाई गाली गरेको सहन नसकेर साथीहरू मेरो दिदीलाई त्यसरी जथाभावी गाली नगरिदिनु होला। मेरो दिदीको मेहनत र पसिनाको कारणले गर्दाखेरि युट्युब च्यानल एक महिनामा मोनिटाइज भएको हो र त्यसरी गाली नगरिदिनु होला भन्दै बिचरा ती सनम भाइले दिदीलाई एउटा सन्देश मार्फत एउटा भिडियो पनि पठाएका रहेछन् र त्यो भिडियो सुनिता बहिनीले पोस्ट गरेको रहेछ। अनि मैले सुनिता बहिनीको च्यानल हेर्दाखेरि यति दुःख लाग्यो, बिचरा त्यो बहिनीलाई किन यसरी नराम्रो भन्दै होला। साथीहरू त्यसो नभनिदिनु होला, बिचरा तपाईँहरू सम्झिनुहोस् त, अर्काका छोराछोरी ल्याएर आफ्नो घरमा आफ्नै भाइ बहिना आफ्नै बच्चा जस्तो गरेर हुर्काएर ठुल्ठुला बनाउनलाई कति मेहनत र पसिना गयो होला ती बहिनीले, त्यही भएर त्यति माया गरिरहेकी छिन्। जो तपाईँहरूले त्यसरी गालीको वर्षा दिएर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि, सायद तपाईँहरूले आफ्ना छोराछोरीलाई पनि त्यतिको राम्रो गरेर राख्न सक्नुभएको छैन होला। त्यस कारणले म के भन्छु भने यी निर्दोष बहिनीका आँखाबाट आँसु निकाल्ने काम नगरौँ र बिचरा एउटा सानो बच्चा राम्रो शिक्षा दीक्षा पाएर अहिले लमजुङमा आफ्नै बुवा आमासँग रमाएर पढ्दै गरेको त्यो बाबुको पनि मस्तिष्कमा असर पर्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरू भिडियो हेरिसकेपछि तपाईँहरूले त्यसरी गाली नगरिदिनु होला त्यो सुनिता बहिनीलाई। त्यो बहिनीको के दोष छ र बिचराले धेरै राम्रो काम गरेको छिन्। किन भनेदेखि ती बहिनीले यदि ती बच्चाहरूलाई नल्याएको भए ती बच्चाहरूको अवस्था अहिले नाजुक हुने थियो। सानोमा भेटेर स्कुल पढाउन जाँदाखेरि भेट्दाखेरि स्कुलदेखि अनि मजाले स्कुलमा पनि नियम नीति मिलाएर ती बच्चालाई आफ्नो घरमा ल्याएर चाहिँ राम्रोसँग शिक्षा दीक्षा दिएको कारणले गर्दाखेरि ती बच्चाहरू अहिले खुसी भएर रमाउँदै दिदीलाई माया गरिरहेछन्। आफ्नो दिदीलाई कसैले नराम्रो भन्दाखेरि कति चित्त दुख्दो रहेछ भन्ने कुरो यहाँ भिडियो हेरौँ त साथीहरू, जस्ताको तस्तै।
धेरै याद आएर यो भिडियो बनाइदिएको तपाईँलाई। म तपाईँको त्यो अस्ति भर्खर त्यो मोनिटाइज भएको त्यो भिडियो हेर्दै थिएँ होइन, तपाईँलाई नराम्रो नराम्रो भन्नुभएको रहेछ होइन एक दुईजनाहरूले। प्लिज मेरो दिदीलाई चाहिँ केही पनि नभनिदिनु। दिदीले मोनिटाइज चाहिँ आफ्नो नै मेहनतले गर्नुभएको। उतिखेर दिदी हुनुहुन्थेन भने हामी यहाँसम्म आइसक्दैनथ्यौँ होला। प्लिज मेरो दिदीलाई चाहिँ केही पनि नभनिदिनु।
साथीहरू पक्कै पनि भिडियो हेर्नुभयो होला होइन, यी सनम भाइको माया कस्तो माया होइन। बिचरा त्यो भाइले यति मायाले गर्दाखेरि यति भावुक हुँदै यो भिडियो बनाएका छन् है। मेरो त मन कटक्कै खायो, किनकि आफ्नो दिदीलाई यसरी नराम्रो भनिदिँदाखेरि कमेन्टको पढेर नराम्रो देखे पछाडि अनि आफ्नो दिदीलाई एउटा सन्देश पठाएछन्। त्यसरी तपाईँ हामी दर्शकहरूले भिडियो हेरिसकेपछि त्यस्तो नराम्रो कमेन्ट नगरिदिउँ, किनकि केही गल्ती नै छैन। कति राम्रो काम गरेर ती सनम अनि समीरलाई शिक्षा दीक्षा दिएर यत्र उत्र बनाउनलाई निकै मेहनत गएको छ। ती बच्चाहरू पढाउनका लागि खाडी मुलुकसम्म गएर काम गर्नुपर्ने बाध्यता भएको रहेछ बिचरा सुनिता धिमाल बहिनीको। अनि तपाईँहरूले चाहिँ खालि यसरी गाली गरिदिएर अनि नराम्रो भनिदिएर हुन्छ? तपाईँहरूले त अब साथ अनि समर्थन दिने हो, हौसला दिने हो। फेरि यस्ता टुरा बालबच्चाहरू कहीँ अबर परिरहेको भेट्यो भने राम्रोसँग ल्याएर त्यस्तै शिक्षा दीक्षा दिनु है बहिनी भनेर आशीर्वाद दिने हो। त्यस कारणले गर्दा साथीहरू यस्तो गाली नगरिदिनु होला, किनकि कसैले कसैलाई गाली बेइज्जत गरेर हामी कसैलाई पनि फाइदा हुनेवाला छैन। तपाईँ हामीलाई नै असर पुर्याउनेछ, समाजलाई असर पुर्याउनेछ। किनकि नराम्रो बोली वचन र अरूलाई गाली गर्नु भनेको यो राम्रो होइन। किनकि झगडा परो रिसका बेला त गाली आवेशमा बोलिन्छ होइन, तर एकैछिनमा ओहो यो पनि नबोल्नु पर्ने रहेछ भन्ने हुन्छ मानिसमा भने त्यो अब कहाँको कहाँको बहिनी एउटा भिडियोमा देखेको भरमा तपाईँहरूले तथा नाम गाली गर्नु भनेको खासै राम्रो कुरा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि त्यो बहिनीले नराम्रो गरेको छैनन्, बोल्दा पनि कति मजाले हाँसिली भएर खुसी भएर बोल्छिन्। अनि त्यो बहिनीलाई किन गाली गर्नु, बिचरा सानो उमेरमा आफै बच्चा हुँदा हुँदै पनि मसिना बच्चाहरूलाई ल्याएर उद्धार गरेर पालेर शिक्षा दीक्षा दिइराखेको छ। तपाईँ साथीहरूले त्यसरी कमेन्ट नगरिदिनु होला। मलाई चाहिँ साह्रै चित्त दुखो। मेरो बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ त्यो सुनिता बहिनीलाई तपाईँहरूले त्यो कमेन्ट त्यो गरेको देख्दाखेरि मलाई पनि अलिकति चित्त दुखेर आयो, किनभने नरमजा लाग्यो। त्यो बहिनीले चाहिँ आफ्नो युट्युब च्यानल अब मोनिटाइज भएको कुरा सुनाउँदाखेरि त्यो त सत्य कुरा। तपाईँहरू पनि कसैलाई रहर छ भिडियो बनाउन योजना गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि भिडियो बनाउनुहोस्, तपाईँहरूलाई मोटिभेट मिल्नेछ। किनभने गर्नुहोस् न, तपाईँको हातमा मोबाइल छ होइन, तपाईँको हातमा मोबाइल छ, तपाईँले पनि गर्न सक्नुहुन्छ, भिडियो बनाउनुहोस्, तपाईँहरू सिक्नुहोस् होइन, अनि तपाईँहरू पनि भिडियो हाल्नुहोस्, अनि तपाईँहरूको भिडियो पनि कसैबाट सेयर हुँदै सबैजना पब्लिकमा पुगेर पब्लिकले मन पराइदियो भने तपाईँहरूको पनि मोनिटाइज हुन्छ छिटै नै। अब त्यो सुनिता धिमाल बहिनीको एक महिनामै मोनिटाइज भयो। मेरो च्यानल खोलेको भन्दा 6 दिन पछाडि खोलेको, मैले 6 दिन अगाडि खोलेको, 6 दिन पछाडि खोलेको ती बहिनीको च्यानल अब एक महिनामा मोनिटाइज भयो। मैले मोनिटाइज गर्नलाई 3 महिना कुर्नु पर्यो होइन। अब तपाईँ कोही साथीहरूले खोलिहाल्नु भने एक दिनमा पनि मोनिटाइज गर्ने बनाउन सक्नुहुन्छ, सजिलो छ मोनिटाइज गर्न बनाउनलाई। तपाईँहरूले राम्रो भिडियो बनाएर हाल्नुहोस्, तपाईँसँग कन्टेन्ट छ, तपाईँसँग राम्रो बोल्ने आइडिया अथवा राम्रो टेक्निक अथवा तपाईँसँग केही ट्यालेन्ट छ भने तपाईँले चाहिँ भिडियो बनाएर हालेको, एउटै भिडियो बनाएर हालेको 24 घन्टामा तपाईँको मोनिटाइज हुन पनि सक्छ, किनकि सजिलो छ। 1000 सब्सक्राइब पुग्यो र अनि तपाईँको 4000 घन्टा वाच टाइम पुग्यो भने त नि तपाईँको मोनिटाइज भइहाल्छ। त्यस पछाडि भ्युज आयो आएन भन्ने कुरा हुन्छ, पैसा आउने कुरामा त मोनिटाइज चाहिँ भइहाल्छ। त्यस कारणले गर्दा त्यो बहिनीलाई गाली गर्नुभन्दा पनि तपाईँहरू पनि बरु त्यस्तो रहर छ भने बनाउनुहोस्, एकअर्कामा साथ सपोर्ट गर्नुहोस् र त्यसरी कमेन्टमा नराम्रो गाली नगर्नुहोस् होइन। भिडियोमा जे भयो अथवा युट्युबमा के हुन्छ उहाँले त सेयर गरेको तपाईँहरूलाई, तपाईँहरू नि त्यस्तो रहर होइन, अब तपाईँहरूलाई चाहना छ भने चाहिँ ल यसरी भिडियो बनाउँदा युट्युब बनाउँदाखेरि चाहिँ हुने रहेछ भनेर उहाँले भएको कुरो यथार्थ बताएको हो नि त साथीहरू। त्यसमा रिसाउनु पर्ने तथा नाम गाली गर्नुपर्ने, सनमले गर्दा भाइरल भयो कि भन्नुपर्ने त्यहाँ केही कामै छैन। सनम र समीर र सुनिता तिनैजना थिए, तिनैजनाको बराबर छ। किनकि त्यो सनम र समीर भाइलाई चाहिँ बिल्लीबाठ भएको बेला सुनिता बहिनीले नल्याएको भएदेखि अहिले यो भिडियो हामीले तपाईँले देख्न नै पाउने थिएनौँ। अहिले ती भाइ र त्यो दुईटा बच्चाहरू कहाँ अनाथालयमा अथवा कहाँ रोडमा बसिराखेका हुने थिए। त्यस कारणले गर्दाखेरि धेरै राम्रो काम गरेको मान्छेलाई राम्रो भन्नुपर्छ। साथीहरू गाली त्यस्तो नगर्नुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि धेरै धेरै धन्यवाद। अब 3 महिना 17 दिनमा 1700 सब्सक्राइबर पाएको छु। मेरा सब्सक्राइबर फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म जहिले पनि धन्यवाद दिइराख्छु। यस्तै यस्तै मेरो भिडियोमा लाइक गरिदिइराख्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त।